नमस्कार। आज हामी भारत र पाकिस्तान बीच जुन यो तनाव चर्किएको छ नि, हो, यसैको पछिल्लो अवस्थाबारे अलि गहिरिएर कुरा गरौँ है त।
हजुर, गरौँ न। यो विषय अहिले निकै चर्चामा छ।
हो नि, हामीसँग केही हालसालका रिपोर्टहरू छन्, विश्लेषणहरू पनि छन्, जस्तो कि के के सैन्य कारवाही भए, मान्छेहरूलाई कस्तो असर पर्यो।
अनि बाहिर दुनियाँले के भन्यो, अन्तर्राष्ट्रिय प्रतिक्रिया कस्तो आयो, हैन? र हाम्रो नेपाललाई चाहिँ यसले कसरी छोयो, यो महत्त्वपूर्ण छ।
एकदम। हाम्रो आजको छलफलको उद्देश्य नै यही हो। खास घटना के हो, यसले मानिस र क्षेत्रमा पारेको असर र नेपालले के सोचिरहेको छ, कसरी हेरिरहेको छ।
त्यसो भए सुरु गरौँ त्यो कश्मीरको पहलगाम आक्रमणबाट। त्यसपछि नै त हो भारतले अपरेसन सिन्दूर सुरु गरेको, जसले स्थितिलाई अलि तातो बनाइदियो।
हो, त्यहीँबाटै कुराले अर्कै मोड लियो। त्यो अपरेसनबारे अलि बताउनुहोस् न।
त्यो पहलगाम आक्रमणको करिब 15 दिन जतिपछि भारतले जवाफी कारवाही भनेर अपरेसन सिन्दूर थाल्यो। यो मुख्यतया के अरे आतंककारी समूहलाई नै लक्षित गरेर थियो।
ए, सिधै आतंककारीलाई?
हो, भारतले पाकिस्तान नियन्त्रित कश्मीर अनि बहावलपुर जस्ता ठाउँमा हवाई हमला गर्यो। उनीहरूको भनाइ अनुसार निशानामा चाहिँ त्यो लश्कर ए तैयबा र जैश ए मोहम्मदका अड्डाहरू, तालिम केन्द्रहरू थिए।
यो त निकै ठूलो कदम भयो भारतको तर्फबाट। पाकिस्तान चुप त बसेन होला नि?
बस्दै बसेन। पाकिस्तानले पनि तुरन्तै जवाफी हमला गर्यो। उनीहरूले भारत नियन्त्रित जम्मू कश्मीरको भीम्बर गली अनि तोपखाना जस्ता क्षेत्रमा आक्रमण गरे।
ए, भारततिरै?
हो, भारततिरै। पाकिस्तानी सेनाले त भारतीय ब्रिगेड मुख्यालय र केही चेकपोस्टमा पनि क्षति पुर्यायो भनेर दावी गरेको छ। त्यसपछि त दुवैतर्फबाट दावी र प्रतिदावीको खाइ बाढी नै आयो भनौँ न।
कस्ता दाबीहरू आए जस्तो कि?
पाकिस्तानले भन्यो, हामीले भारतका 5वटा लडाकु विमान खसालिदियौँ।
पाँचवटा? त्यो त ठुलै सङ्ख्या भयो। भारतले मान्यो त?
अह, मानेन। भारतले यो दावीलाई ठाडै अस्वीकार गर्यो। उल्टै भारतले भन्यो, हामीले पाकिस्तानको एउटा JF-17 विमान खसायौँ अनि हाम्रो हमलामा कम्तीमा 70 जना आतंककारी मारिए।
70 जना?
हो, 70 मारेको अनि 60 जना घाइते बनाएको भारतको दावी छ। मारिनेमा उनीहरूले केही नाम चलेका कमान्डर अब्दुल मलिक, मुदस्सिर जस्ता अनि जैश ए मोहम्मदका प्रमुख मसुद अजहरका परिवारका सदस्य समेत परेको बताएका छन्।
ए, भनेपछि निकै योजनाबद्ध हमला जस्तो देखियो। तर यो सबै सैन्य तनावको मार त सधैँ जस्तो आम मान्छेलाई पर्छ होला, होइन? सीमातिर कस्तो छ अवस्था?
हो त, अवस्था एकदमै नाजुक छ। सीमावर्ती क्षेत्रमा त ठूलो मानवीय सङ्कट नै देखिएको छ। पाकिस्तानतिर हेर्ने हो भने मिरपुर, मुजफ्फराबाद, बालाकोटबाट हजारौं मानिसहरू घर छोडेर सुरक्षित ठाउँतिर भागेका छन्।
ए, हो र?
हजुर, भारततिर पनि जम्मू, पुन्च, श्रीनगरतिर मानिसहरू डराएका छन्। कतिले त बङ्करहरू बनाउन थालेका छन् रे।
अनि दैनिक जीवन, सेवा सुविधा?
बिजुली, यातायात केही पनि सहज छैन। खानेकुरा, इन्धनको आपूर्तिमा पनि समस्या देखिन थालेको छ। स्कुलहरू त बन्द नै छन्।
हताहत तिनी नागरिकहरूको?
दुःखको कुरा त्यो पनि छ, पाकिस्तानमा कम्तीमा 26 जना नागरिकको मृत्यु भएको पुष्टि भइसक्यो, जसमा एकजना 3 वर्षको बच्चा पनि परेछन्। भारतमा पनि 3 जना नागरिक मारिएका छन्।
साह्रै दुखद। यस्तो बेलामा दुवै देशको नेतृत्वले चाहिँ के गरिरहेको छ? तयारी कस्तो देखिन्छ?
दुवै देश एकदमै उच्च सतर्कतामा छन्। राजनीतिक र सैन्य दुवै तहमा। भारतका प्रधानमन्त्री मोदीले त आफ्नो युरोप भ्रमण नै रद्द गर्नुभयो। राष्ट्रिय सुरक्षा परिषदको बैठक लगातार बसिरहेको छ। वायुसेना हाई अलर्टमा छ।
अनि पाकिस्तानतिर?
उता पाकिस्तानका प्रधानमन्त्री शरीफले पनि आपतकालीन सुरक्षा बैठकहरू बोलाइरहनु भएको छ। पाकिस्तानले आफ्नो हवाई क्षेत्र त्यो यात्रुवाहक विमानका लागि बन्द गरेको छ। नागरिकलाई पनि होसियार रहन भनेको छ।
विश्व समुदाय, अरू देशहरूले चाहिँ के भनिरहेका छन् त?
धेरैजसो मुख्य देशहरू र संस्थाहरू जस्तो संयुक्त राष्ट्रसङ्घ, अमेरिका, चीन, युरोपियन सङ्घ सबैले चिन्ता देखाएका छन्। उनीहरूले दुवै पक्षलाई संयम अपनाउन अनि वार्ताबाट समाधान खोज्न आग्रह गरेका छन्।
कसैको अलि फरक धारणा पनि छ कि?
छ। चीनले भारतको कारवाहीलाई दुर्भाग्यपूर्ण भन्यो, वार्तामै जोड दियो। अमेरिकाले चाहिँ यो आणविक हतियार भएका देशहरू बीचको झगडाले विश्वव्यापी खतरा निम्त्याउन सक्छ भनेर चेतावनी नै दिएको छ। तर फेरि इजरायल जस्ता देशले चाहिँ भारतको कदमलाई समर्थन गरेको देखिन्छ।
अब हाम्रो कुरा गरौँ नेपालको।
छिमेकीमा यस्तो तनाव हुँदा हामीलाई कस्तो असर परिरहेको छ? सरकारले के गरिरहेको छ?
नेपालले यो स्थितिलाई निकै गम्भीरतापूर्वक लिएको छ। काठमाडौँमा भएका भारतीय र पाकिस्तानी दूतावास वरिपरि सुरक्षा बढाइएको छ। सीमा नाकाहरूमा पनि निगरानी बढाउन गृह मन्त्रालयले निर्देशन दिइसकेको छ।
यो सुरक्षा सतर्कता बढाएको छ?
हो, अनि प्रधानमन्त्रीकै अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक पनि बस्यो। अहिलेको अवस्था, क्षेत्रीय अस्थिरता र नेपालले के गर्ने भन्ने बारे गहिरो छलफल भयो।
भनेपछि नेपालको आधिकारिक लाइन के होला त? कता लाग्ने?
नेपालले आफ्नो त्यो पुरानै तटस्थताको नीतिलाई नै निरन्तरता दिने भएको छ। कुनै एक पक्षको समर्थन नगर्ने, दुवैलाई संयम अपनाउन र वार्तामा बस्न आग्रह गर्ने तयारी भइरहेको छ।
अरू तयारी नि, जस्तो केही भइहाल्यो भने?
त्यो पनि सोचेको छ, जस्तो सम्भावित शरणार्थी आउन सक्ने अवस्था, सामान आपूर्तिमा हुन सक्ने बाधा, अरू सुरक्षा जोखिमहरू, यी सबैको आकलन गरेर तयारी गर्न सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। अनि मिडियालाई पनि के अरे हल्ला र अफवाह नफैलाउन, जिम्मेवार बन्न आग्रह गरिएको छ। छिट्टै सरकारले औपचारिक रूपमै शान्तिपूर्ण संवादका लागि आह्वान गर्ने विज्ञप्ति निकाल्ला जस्तो छ।
एउटा अर्को महत्त्वपूर्ण कुरा छ नि, भारतीय सेनामा त हजारौं नेपालीहरू छन्। उनीहरूको अवस्था के छ? उनीहरू पनि यो तनावको अग्रभागमा छन् कि?
हो, यो एकदमै संवेदनशील विषय हो। भारतीय सेनामा खास गरी गोर्खा रेजिमेन्टहरूमा करिब 40,000 नेपाली दाजुभाइ कार्यरत हुनुहुन्छ। उहाँहरूलाई पनि उच्च सतर्कतामा राखिएको भन्ने खबर छ।
ए।
गोर्खा सैनिकहरूको त भारतका लागि लडेको लामो इतिहास छ। अग्रमोर्चामा रहेर उहाँहरूको बहादुरीको निकै सम्मान पनि छ। अहिले नै उहाँहरूलाई खटाइएको भन्ने त छैन, तर स्थिति बिग्रियो भने तयारी अवस्थामा त पक्कै राखिएको होला। यो कुराले पनि नेपाललाई थप चिन्तित बनाएको छ।
साँच्चै, यो सबै घटनाक्रम हेर्दा अब के होला जस्तो लाग्छ वा यसबाट हामीले के सोच्नुपर्ने देख्नुहुन्छ?
खै, यो द्वन्द्वले फेरि एकपटक के देखायो भने दक्षिण एसियामा साँच्चीकै शान्ति चाहिने हो भने त्यो कश्मीर मुद्दाको दिगो समाधान खोज्नै पर्छ। यो टालटुले पाराले हुँदैन।
हो त। आणविक हतियार भएका दुई छिमेकी यसरी भिड्ने अवस्थामा पुग्दा त्यसले निम्त्याउन सक्ने विनाश कति डरलाग्दो होला, सोच्दा पनि डर लाग्छ। अब प्रश्न उठ्छ कि अन्तर्राष्ट्रिय समुदाय अनि हामी जस्ता छिमेकीले दिगो शान्तिका लागि केही प्रभावकारी कूटनीतिक भूमिका खेल्न सक्दैन होला त?
गम्भीर प्रश्न हो।
हो, यो द्वन्द्वले निर्दोष मानिसको जीवन अनि यो पुरै क्षेत्रको भविष्यमा पार्ने असरबारे हामी सबैले गहिरेर सोच्नुपर्ने बेला भएको छ।